हेलो फ्रेन्ड, आज हामी 2082 चैत 25 गतेको एसईई इक्जाममा सोधिएको ओपिटी म्याथको क्वेसन पेपरलाई सल्भ गर्छौँ। यसमा धेरै विद्यार्थीहरूले गल्ती पनि गरेको होला र कुनै कुनै विद्यार्थीले यसलाई सबै सल्भ पनि गरेको होला। तर आज हामी यसलाई सल्भ गर्छौँ अनि तपाईहरू सुरुदेखि अन्तसम्म हेर्दै जानु कि तपाईहरूले कहाँ र कुन ठाउँमा मिस्टेक गरेको होला। ठिक छ, त क्वेसन नम्बर 1 मा के दिएको छ कि एकात्मक फलनको परिभाषा दिने हो। फर्स्टमा के सोधेको छ? परिभाषा। र अगाडि पनि यसमा के फर्स्टमा परिभाषा सोध्ने गर्छ। ठिक छ, कुनै कुनैमा परिभाषा सोध्छ र कुनै कुनैमा त्यसको सूत्र पनि सोध्ने गर्छ। ठिक छ, तर खास गरेर बढी परिभाषा सोध्ने गर्छ। त्यसमा के लेख्ने? X belongs to A को लागि fx is equal to x को रूपमा व्यक्त गर्न सकिने फलन f a tends to b लाई एकात्मक फलन भनिन्छ। यति त्यसमा लेख्नु पर्नेछ। यति लेखेको छौ भने यो ठिक हुन्छ। र यो ग्रुप ए को क्वेसनहरू छ त टोटल हामी 10 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ फर्स्टमा। ठिक छ, सेकेन्डमा के छ कि यदि ए र बी दुई धनात्मक सङ्ख्याहरू ए भए तिनीहरूको समानान्तर मध्यमा एम र गुणोत्तर मध्यमा जीएम बीचको सम्बन्ध लेख्नुहोस्। ठिक छ, के भनेको छ कि समानान्तर मध्यमा र गुणोत्तर मध्यमा बीचको सम्बन्ध भन्छ लेख्नको लागि। त्यसमा धेरै विद्यार्थीहरूले के गरेको होला, यो समानान्तर मध्यमाको फर्मुला लेखेको होला अनि यसको पनि फर्मुला लेखेको होला यसरी, अनि त्यो सोचिरहेको छ मेरो ठिक छ, त्यति ठिक हुँदैन। यो लेख्नुपर्छ के AM is greater than or equal to GM, यो लेख्नुपर्छ, अथवा त्यसको सट्टामा तपाईहरूलाई यो लेख्नुपर्छ। यो दुवैमध्ये कुनै लेखिदियो भने तब ठिक हुन्छ, तब 1 मार्क दिन्छ, नत्र यो फर्मुला मात्र लेखेर छाडेका छौ भने 1 मार्क दिँदै दिँदैन। किन? किनभने यहाँ के सोधेको छ? सम्बन्ध सोधेको छ। ठिक छ, त्यस्तै 3 मा के सोधेको छ? फलन एफएक्स बिन्दु x is equal to a मा निरन्तर हुने अवस्था लेख्नुहोस्। अब के भनिन्छ कि निरन्तर हुने अवस्था x is equal to a मा के निरन्तर हुने अवस्था भन्छ लेख्नको लागि। त्यसमा के हुन्छ कि यसको left hand limit, right hand limit र फङ्सनल भ्यालु यो तीनवटा इक्वल हुन्छ। यदि निरन्तर छ भने यो तीनवटा के हुन्छ? इक्वल हुन्छ। त्यो थाहा हुनु पर्यो हामीहरूलाई। ठिक छ, त त्यसमा त्यही लेख्नु छ हामीहरूलाई, निरन्तर हुने अवस्था, त्यसको left hand limit x tends to a, त्यसको माथि minus limit fx is equal to x tends to a, त्यसको माथि plus limit fx is equal to FA, यति छ भने तब त्यो x is equal to a मा निरन्तर हुन्छ। त्यो यति त्यसमा लेख्नु पर्ने छ हामीहरूलाई। ठिक छ, त्यस्तै 4 मा के भनेको छ? मेट्रिक्स यतिको विपरीत मेट्रिक्स के हुन्छ? अब मेट्रिक्स यतिको विपरीत मेट्रिक्स भन्छ निकाल्नको लागि त धेरै विद्यार्थीहरूले यसमा के गरेको होला कि 1 0 0 1 छ भने यसको विपरीत मेट्रिक्स भन्छ निकाल्नको लागि त -1 0 0 -1 गरेको होला, तर यो रङ भइहाल्छ। त्यसको विपरीत मेट्रिक्स सेम त्यही नै हुन्छ, त्यसको विपरीत मेट्रिक्स सेम त्यही नै हुन्छ। त त्यसमा लेख्ने के? मेट्रिक्स यतिको विपरीत मेट्रिक्स यति नै हुन्छ, यति त्यसमा लेख्नु छ। ठिक छ, त्यस्तै क्वेसन नम्बर 5 मा के भनेको छ कि समीकरण ax square plus 2hxy plus by square equal to 0 ले जनाउने जोडा रेखाहरू कुन अवस्थामा के सम्पाती हुन्छ लेख्नुहोस्। अब यो समीकरण कुन अवस्थामा सम्पाती हुन्छ त्यो हामीहरूलाई यसमा लेख्नु छ। त्यसमा दुईटा क्वेसन सोध्ने गर्छ, सम्पातीको साटामा लम्ब पनि सोध्ने गर्छ। ठिक छ, सम्पातीको साटामा लम्ब, यदि सम्पाती सोधेको छ भने h square is equal टुमा AB लेख्नु छ, लम्ब सोधेको छ भने a plus b is equal टुमा 0 लेख्नु छ। ठिक छ, यो दुवै फर्मुला याद राख्नु तपाईँहरू। सम्पाती सोध्छ भने h square is equal टुमा AB, लम्ब सोध्छ भने a plus b is equal to 0। त्यसमा के सोधेको छ? सम्पाती। त के लेख्ने? सम्पाती हुने अवस्था h square is equal to AB हुन्छ, यतिसम्म त्यसमा लेख्नु। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के सोधेको छ कि कुन अवस्थामा एउटा सोलीलाई समतलीय सतहले प्रतिच्छेदन गर्दा वृत्त बन्छ लेख्नुहोस्। यसमा के छ कि कुन अवस्था, त्यो अवस्था हामीहरूलाई थाहा गर्नु छ कि सोलीलाई समतलीय सतहले प्रतिच्छेदन गर्दा वृत्त बन्छ। त त्यसमा के लेख्ने? कुनै समतलीय सतहले सोलीको अक्षसँग के सोलीको अक्षसँग 90 डिग्रीको कोण बनाई वा सोलीको आधारसँग समानान्तर भई सोलीलाई प्रतिच्छेदन गर्दा बन्ने आकृति वृत्त हो, त्यति त्यसमा लेख्नु छ हामीहरूलाई। ठिक छ, त्यस्तै 7 मा के सोधेको छ, साइन ए लाई टाइन ए बाई 2 को रूपमा व्यक्त गर्नुहोस्। त्यसमा फर्मुला लेख्नु छ, साइन ए को फर्मुला लेख्नु छ टाइन ए बाई 2 वाला, ठिक छ, सब मल्टिपल्स वाला। त्यसमा के लेख्ने कि sine A is equal to 2 tan A by 2 अनि बाईमा 1 plus tan square A by 2, यति त्यसमा लेख्नु छ हामीहरूलाई, ठिक छ। त्यस्तै क्वेसन नम्बर 8 मा के सोधेको छ कि cos A minus B minus cos A plus B लाई के गुणनफलको रूपमा व्यक्त गर्नुहोस्। यसमा भन्छ कि cos A minus B minus cos A plus B लाई गुणनफलको रूपमा भन्छ व्यक्त गर्नको लागि। त त्यसमा के लेख्ने कि cos A minus B minus cos A plus B is equal टुमा 2 times sine A into sine B, यति त्यसमा लेख्नु छ, भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 9 मा भेक्टरहरू ए र बी बीचको कोण थीटा पत्ता लगाउने सूत्र लेख्नुहोस्। त्यसमा हामी यो पनि लेख्न सक्छौँ कि cos theta is equal to A vector dot B vector divide by A भेक्टरको magnitude अनि बी भेक्टरको म्याग्निट्युड, यति पनि लेख्न सक्छौँ। अथवा यसलाई हामीहरू theta is equal to cos inverse A vector dot B vector हैन, अनि डिभाइड बाई ए भेक्टरको म्याग्निट्युड डट बी भेक्टरको म्याग्निट्युड, यो पनि लेख्न सक्छौँ। यो लेख्ने अथवा यो लेख्ने, यो दुवै मध्ये कुनै लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। यसमा के सोधेको छ कि विपरीत स्थानान्तरणमा यदि बिन्दु P उत्क्रम वृत्तको केन्द्र बिन्दु, के भनेको छ, उत्क्रम वृत्तको केन्द्र बिन्दुमा पर्दछ भने P को प्रतिबिम्ब P dash कहाँ पर्दछ लेख्नुहोस्। त्यसमा सिम्पल छ, इन्फानाइट लेखिदिनु। के लेख्ने, अनन्त, अनन्त अथवा इन्फानाइट, यो लेखिदिनु, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी ग्रुप बीमा आयो। ग्रुप बीमा टोटल 8वटा क्वेसन सोधिएको छ र एउटा क्वेसन 2 मार्कको। यदि एउटा क्वेसन करेक्ट गर्छु भने 2 मार्क प्राप्त हुन्छ, करेक्ट हुँदैन रङ हुन्छ भने 2 मार्क क्यान्सल भइहाल्छ, ठिक छ। त क्वेसन नम्बर 11 मा के सोधेको छ कि यदि बहुपदीय py is equal to yq minus 2ay square plus ay minus 2 को एउटा गुणनखण्ड y minus 2 भए a को मान पत्ता लगाउनुहोस्, ठिक छ। त के लेख्ने यसमा समाधान, यहाँ दिएको बहुपदीय के छ, py is equal to AQ, sorry AQ छैन, yq minus 2ay square plus ay minus 2 दिएको छ। अनि यो दिएको छ नि, यो एउटा के छ, यो बहुपदीयको एउटा गुणनखण्ड छ, त यसलाई के मान्ने, dx मान्ने, ठिक छ। यसलाई के dx, अनि यहाँ y दिएको छ भने यहाँ dy मान्ने, dx होइन dy, ठिक छ। यहाँ जे दिएको हुन्छ त्यो मान्नुपर्छ। त कुनै कुनै क्वेसनमा के सोधेको हुन्छ कि fx अथवा gx अथवा px दिएको हुन्छ, त्यसलाई हामी dx छ भने यहाँ x, यदि y सोधियो भने fy अथवा gy, त यहाँ यसलाई हामी y मान्नुपर्छ। मैले x लेखेका थिएँ, x नलेख्ने y मान्ने, ठिक छ। त्यो dy is equal to y minus 2 भयो, त के मान्ने, dy is equal to y minus 2। अब यो दिएको y minus 2 लाई y minus c सँग के तुलना गर्ने, के y minus c सँग। यदि यहाँ x छ, यहाँ x छ भने x minus c सँग तुलना गर्ने, y छ त y minus c सँग तुलना गर्ने, k छ भने k minus c सँग तुलना गर्ने। यहाँ जे दिएको हुन्छ त्यो यहाँ लेख्नु पर्छ, ठिक छ। त y minus c सँग तुलना गर्दा त के आयो, c is equal to 2 आयो, अथवा यति is equal to तपाईहरू 0 पनि लेख्न सक्छ, ठिक छ। Y minus 2 is equal to 0, y is equal to के आयो, 2 आयो। त y को मान पनि 2 नै आयो अनि c को मान पनि 2 नै आयो। अब यो मान लिएर यहाँ पुट गर्नुपर्छ, ठिक छ। त गुणनखण्ड साध्यको कथन अनुसार के हुन्छ कि PC is equal to के भइहाल्छ, 0 हुन्छ, PC is equal to 0। अब यो c लिएर जहाँ जहाँ y छ त्यहाँ त्यहाँ पुट गर्ने, यो y को सट्टामा c, त c cube minus 2a c square plus a c minus 2 छ, ए मैले पुट गरिदिएँ, is equal टुमा 0 त छ, ठिक छ। अब मान पुट गर्ने, c को मान कति दिएको छ, 2, त c को सट्टामा अब 2 पुट गर्ने अनि सोल्भ गर्दाखेरि a को मान कति आयो, 1 आयो a को मान, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 12 मा के भनेको छ, असमानता यतिलाई लेखाचित्रमा देखाउनुहोस्।
यसको हामी आधा यसमा गर्छौँ अनि बाँकी लेखाचित्रमा हामी गर्छौँ, ठिक छ। त के लेख्ने यसमा? फर्स्टमा समाधान र यहाँ दिएको असमानता यतिलाई समीकरणको रूपमा लेख्नुपर्छ। असमानता दिएको हुन्छ भने त्यसलाई समीकरणको रूपमा फर्स्टमा लेख्ने, ठिक छ। त समीकरणका रूपमा मैले लेखिदिएँ। अब समीकरण एकबाट अब यहाँबाट के एउटाको मान निकाल्ने अथवा x को मान निकाल्ने अथवा y को मान निकाल्ने। त y equal to 2 minus 2x भयो। अब यहाँबाट हामीहरूलाई के पोइन्ट्सहरू निकाल्नु पर्नेछ, ठिक छ। यहाँसम्म लेखिसकेपछि त्यसपछि के लिने, यहाँ बक्स बनाउने, ठिक छ। अब यहाँ के पोइन्टहरू निकाल्ने। त मैले x equal to यहाँ 0 पुट गरेँ, त यहाँ 0 हाल्दाखेरि यो 2 इन्टु 0 गर्छु त 0 हुन्छ, त यो सबै 0 भइहाल्छ त 2 आउँछ। त y equal to के भयो 2। त्यस्तै मैले x equal to 1 minus 1 र 2 लिएर यो पोइन्टहरू निकालेँ, ठिक छ। तपाईहरू पनि निकालेका होला इक्जाममा, ठिक छ। यो पोइन्टहरू मैले निकालेँ र मेरो पोइन्ट 2 0 4 माइनस 2 आएको छ। तपाईहरूको अर्को पनि आउन सक्छ, यो जरुरी छैन कि यो यही नै आएको होला, यसबाट कुनै कुनै मिलेको होला, कुनै कुनै नमिलेको पनि होला, ठिक छ। त यो पोइन्टहरू आएको छ। अब यो बिन्दुहरू पहिला लेख्ने, लेखिसकेपछि के लेख्ने, अब परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा, अब यो परीक्षण बिन्दु 0, 0 को रूपमा हामीहरूलाई लिनुपर्छ र यो बिन्दु लिएर यो असमानतामा पुट गर्ने, जहाँ x छ त्यहाँ 0, जहाँ y छ त्यहाँ 0। त पुट गर्ने, यहाँ पनि 0 पुट गर्ने अनि यहाँ पनि के 0 पुट गर्ने। त 0 पुट गर्दाखेरि के आयो, 0 is less than or equal to 2 भयो, 0 is less than or equal to 2। त यो भनेको परिमाण के ठिक छ। त ठिक छ भने यहाँ के लेख्ने, असमानता 2x plus y is less than or equal to 2 को हल क्षेत्र उद्गम बिन्दुतिर पर्दछ, ठिक छ। त्यति लेखिसकेपछि तपाईहरू पनि यति नै लेखेको होला मलाई लाग्छ। त्यसपछि के लेख्ने, लेखाचित्रमा देखाउँदा। अब यहाँबाटको प्रोसेस हामीहरू लेखाचित्रमा गर्छौँ, ठिक छ।
क्वेसन नम्बर 12 का यो सबै हामीहरू के बोर्डमा लेखिसकेका छौँ हैन। लास्टमा के थियो कि लेखाचित्रमा देखाउँदा, के लेखाचित्रमा देखाउँदा त्यसको लागि के गर्ने कि यो दिएको पोइन्ट्सहरूलाई के ग्राफमा पुट गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त यो दिएको पोइन्टलाई मैले ग्राफमा पुट गरेँ, ग्राफमा पुट गरेँ एउटा सिधा लाइन बन्यो, स्ट्रेट लाइन बन्यो, ठिक छ। त यसमा के भनेको छ कि असमानता 2x plus y is less than or equal to को हल क्षेत्र उद्गम बिन्दुतिर पर्छ। किन पर्छ? किनभने यो ठिक छ त्यसैले यो उद्गम बिन्दुतिर पर्छ। यो बेठिक हुँदाखेरि यो उद्गम बिन्दुतिर पर्दैन, ठिक छ। त्यसमा हामीहरूलाई यो लाइन देखाउने अनि उद्गम बिन्दु कहाँ छ, यो छ पोइन्ट ओरिजिन। त यो लाइनलाई यो तर्फ यसरी टर्न गरिदिने, यसरी टर्न गरिदिने अनि यो सबैलाई यसरी काटिदिने भइहाल्छ। त्यसको एन्सर यति नै गर्नु छ यसमा, ठिक छ। यति गरिदियो भइहाल्यो त्यसको एन्सर।
क्वेसन नम्बर 13 मा के सोधेको छ कि यदि समीकरणहरू ax minus 5y is equal to 3, 4x plus 3y is equal to 4 मा d is equal to के दिएको छ 26 भए क्रामरको नियम प्रयोग गरी a को मान पत्ता लगाउनुहोस्, ठिक छ। तपाईहरू यसै इक्जाममा यसलाई जसरी भए पनि सल्भ गरेको होला, ठिक छ, आफ्नो आफ्नो तरिकाले, तर त्यसको बेस्ट तरिका यो छ, ठिक छ। त्यसको बेस्ट तरिका यो छ। फर्स्टमा के लेख्ने, समाधान, अनि यहाँ दिएको समीकरणहरू के के छ त्यसलाई समीकरण 1 लेट गर्ने अनि यसलाई समीकरण 2 लेट गर्ने, ठिक छ। त्यसलाई मैले समीकरण 1 अनि 2 लेखिदिएको छु, ठिक छ। त्यसपछि के लेख्ने, समीकरण 1 र समीकरण 2 लाई x र y को गुणाङ्क र अचर पदमा लेख्दा यो लेख्नुपर्छ, ठिक छ। त्यसपछि यहाँ लेख्ने x को गुणाङ्क, y को गुणाङ्क, अचर पद। त x को गुणाङ्कको अर्थ के भयो, x को अगाडिमा कुन नम्बर लागेको छ त्यसलाई हामी भन्छौँ x को गुणाङ्क। जस्तैको लागि 4x लेखेको छ, त यो x को अगाडिमा के लागेको छ 4, त यो 4 के भयो, यो x को गुणाङ्क भयो, ठिक छ। त्यस्तै ax छ, त a के भयो, यो x को गुणाङ्क, त x को गुणाङ्क कति भयो a। त फर्स्टमा हामी लिन्छौँ फर्स्ट समीकरणबाट, ठिक छ। यो सबै छ फर्स्ट समीकरणबाट अनि त्यसपछि यो सबै छ सेकेन्ड समीकरणबाट, ठिक छ। त फर्स्ट समीकरणमा यो भयो a, y को गुणाङ्क, y मा के छ -5, -5, अचर पदमा के छ 3 छ, ठिक छ। त्यस्तै सेकेन्ड समीकरणबाट के लिने 4 3 4, 4 3 4 भयो। अब यहाँबाट के गर्ने कि d1 र d2 को मान निकाल्नु पर्छ हामीहरूलाई, ठिक छ। तर यसमा D1 र D2 को मान ननिकाल्ने। किनभने यसमा के सोधेको छ हामीहरूलाई, ए को मान निकाल्नुहोस्, जहाँ गिभन दिएको छ d is equal to 26 दिएको छ, ठिक छ। त मात्र यसमा d को मान निकाल्ने। त d निकाल्नको लागि के गर्नुपर्छ, यो फर्स्टको x को गुणाङ्क र y को गुणाङ्कको यो टर्महरू लिनुपर्छ अनि त्यसको डिटर्मिनान्ट निकाल्नुपर्छ, ठिक छ। त d is equal to determinant sign, यो a4, यो -5 र 3। अब यसको डिटर्मिनान्ट निकाल्दाखेरि कति आयो, 3a plus 20 आयो, ठिक छ। तर d को मान कति दिएको छ, d को मान 26, त यो d को साटामा के 26 पुट गर्ने, त d को साटामा 26 पुट गरिदिए, 3a plus 20, यो 20 इक्वल टु भन्दा यो साइड आउँछ भने माइनसमा जान्छ, यो भयो 6 अनि इक्वल टुमा 3a भयो। अब यहाँबाट सल्भ गर्दाखेरि a को मान कति आयो, 2। त्यस्तै क्वेसन नम्बर 14 मा के सोधेको छ, समीकरण 6xx square plus 5xy minus 6y square minus 3x plus 2y is equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरूको छुट्टा छुट्टै समीकरण पत्ता लगाउनुहोस्। यसमा के छ कि यो समीकरणको हामीहरूलाई के छुट्टा छुट्टै समीकरण निकाल्नु छ, ठिक छ। भन्नुको अर्थ बेग्ला बेग्लै दुईवटा समीकरण यसमा हामीहरूलाई निकाल्नु पर्छ, ठिक छ। त के लेख्ने यसमा, समाधान यहाँ दिएको। त्यसपछि के गर्ने कि 6xx square plus 5xy minus 6y square minus 3x plus 2y। अब यति दिएको छ भने यो -3x अनि यो 5xy लाई एक ठाउँमा लेख्ने, त मैले यो दुवैलाई एक ठाउँमा यहाँ लेखिदिएँ। त यो दुवैमा कमन के छ, x, त x मैले बाहिर कमन लिएँ, ठिक छ। -6y अनि प्लस 2y लाई यो साइड गरिदिएँ, भयो। अनि यो 6xx square जस्ताको त्यस्तै छ, ठिक छ। त यो बन्यो एउटा के समीकरणको फर्ममा आयो यस्तो ax square plus bx plus c, ठिक छ। त यति भइहाल्छ यतिसँग कम्पेयर, ठिक छ। 5y minus 3x भइहाल्छ bx सँग कम्पेयर, -6y square अनि प्लस 2y भइहाल्छ c सँग कम्पेयर। त यति हामीहरूलाई कम्पेयर गर्नुपर्छ। त के लेख्ने, समीकरण 1, यसलाई मैले समीकरण 1 मानेको छु यहाँ। समीकरण 1 लाई ax square plus bx plus c is equal to 0 सँग के तुलना गर्नुपर्छ। तुलना गर्दाखेरि त्यहाँबाट a को मान, b को मान र c को मान निकाल्ने, ठिक छ। त a को मान कति आयो, 6, किनभने x x square x x square cancel भइहाल्छ, त के आउँछ a is equal to 6 आयो। त्यस्तै b is equal to के x र x cancel भयो, आयो कति 5y minus 3 आयो b को मान। त्यस्तै c को मानमा के भइहाल्छ, यो सबै c को सट्टामा लेखिदिनु, त c is equal to -6y square plus 2y आयो, ठिक छ। अब यहाँबाट हामीहरूलाई के सूत्र प्रयोग गर्नुपर्छ, त त्यसको सूत्र के हुन्छ, यसको ax square plus bx plus c is equal to 0 को फर्मुला के हुन्छ, x is equal to minus b plus minus root under b square minus 4ac divide by 2a हुन्छ, ठिक छ। त यो सूत्र प्रयोग गर्ने अनि a b र c को मानहरू त्यसमा पुट गर्दै जाने, ठिक छ। त सूत्र अनुसार x is equal to त्यही फर्मुला मैले लेखेको छु। अब मान पुट गर्ने, त b को मान मैले यहाँ पुट गर्ने अनि b को मान फेरि यहाँ, अनि a ac र 4 को मानहरू यहाँ पुट गरेर सल्भ गर्दाखेरि कति आयो, एउटा यो समीकरण आयो र एउटा यो समीकरण आयो, ठिक छ। 12x minus 8y is equal to मा 0 अनि अर्को 12x plus 18y minus 9 is equal to मा 0, दुईवटा समीकरण हामीहरूलाई थाहा भयो त्यो छुट्टा छुट्टै, र यो हामीहरूको के रिक्वायर्ड एन्सर छ, आवश्यक समीकरण छ, ठिक छ। जुन विद्यार्थीले एसईई इक्जाममा यस्तो खालको प्रब्लमलाई यो तरिकाबाट सल्भ गर्छु भने त्यसको 2 मार्क ठ्याक्क मिल्छ, ठिक छ। कसैले काट्दैन, 2 मार्क ठ्याक्क त्यसलाई मिल्छ। क्वेसन नम्बर 15 मा के दिएको छ कि क्याल्कुलेटर र त्रिकोणमितीय तालिकाका प्रयोग नगरी प्रमाणित गर्नुहोस्। अब यो दिएको छ के sin 75 degree into cos 15 degree is equal to मा 2 plus root under 3 by 4। अब यति is equal to मा यति हुन्छ, त्यो हामीहरूलाई प्रमाणित गर्नुपर्नेछ बिना क्याल्कुलेटर युज नगरेर, ठिक छ। त्यसमा के लेख्ने, फ्रम एलएचएस के छ sin 75 degree into cos 15 degree, ठिक छ। 75 डिग्री छ अनि यहाँ 15 डिग्री दिएको छ। त यसमा हामीहरू के गर्यो, 1 बाई 2 इन्टु 2 ले मल्टिप्लाई गरिदियो, 1 बाई 2 इन्टु 2 ले यसमा मल्टिप्लाई गर्यो त 1 बाई 2 बाहिर भयो अनि यो 2 त्यसको भित्रमा, त यो 2 sin 75 into cos 15 degree भयो, ठिक छ। अब यति is equal to एउटा फर्मुला हुन्छ, यदि यसलाई हामी ए लेट गर्छौँ अनि यसलाई बी लेट गर्छौँ त यो के भइहाल्छ 2 sin A into cos बी भइहाल्छ, ठिक छ। त्यसको फर्मुला म यहाँ लेखिदिएको छु, 2 sin A into cos B equal to sin A plus B plus sin A minus B हुन्छ, त्यसको फर्मुला त्यति हुन्छ, ठिक छ। त त्यही फर्मुलामा अब हामीहरूलाई यसलाई लेख्नुपर्छ। यो 1/2 जस्ताको त्यस्तै भयो, साइन ए प्लस बी यो दुवैलाई जोड्ने 75 प्लस 15 भयो, प्लस फेरि साइन ए माइनस बी छ फर्मुलामा, के ए माइनस बी छ भने यो दुवैलाई सब्ट्र्याक्ट गर्ने, 75 डिग्री माइनस 15 डिग्री, यो दुवैलाई एड गर्दाखेरि कति आयो? 90 डिग्री आयो। त्यस्तै योबाट यो सब्ट्र्याक्ट गर्दाखेरि 60 आयो। अब साइन 90 को भ्यालु कति हुन्छ? 1 भइहाल्छ। साइन 60 को भ्यालु कति हुन्छ? रुट अन्डर 3/2 हुन्छ। अब यो 2 यसमा मल्टिप्लाई गर्ने त 2 plus root under 3 divide by 2 भयो। अब यो 2 यसमा मल्टिप्लाई गर्ने त मल्टिप्लाई गर्दाखेरि कति आयो? 2 plus root under 3 divide by 4, RHS proved भयो। यतिसम्म त्यसमा लेख्नु छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 16 मा के सोधेको छ कि हल गर्नुहोस् sin 2x minus sin x is equal टुमा 0। यहाँ के कन्डिसन दिएको छ कि x को भ्यालु 0 डिग्री वा 0 डिग्री भन्दा ठुलो, 90 डिग्री वा 90 डिग्री भन्दा सानो हुनु पर्यो x को भ्यालु, ठिक छ। त्यसमा के गर्ने? समाधान यहाँ sin 2x minus sin x। अब sin 2x को फर्मुला के भइहाल्छ त? sin 2x को फर्मुला हुन्छ 2 sin x into cos x हुन्छ sin 2x को फर्मुला। त sin 2x सट्टामा यो put 2 sin x into cos x, ठिक छ। अनि माइनस यो sin x जस्ताको त्यस्तै, अनि इक्वल टुमा 0 छ। अब यहाँबाट के कमन आइरहेको छ त? यहाँबाट sin x common आइरहेको छ, त बाहिरमा लिने sin x common, त बाँच्यो के यसमा त? 2 cos x minus 1, त 2 cos x minus 1 त्यो बाँच्यो, अनि इक्वल टुमा 0 त छँदैछ, ठिक छ। त sin x equal टुमा 0 भयो, त्यस्तै 2 cos x minus 1 equal टुमा 0 भयो। अब यहाँबाट sin x equal टुमा 0 त छ, अब sin कति डिग्रीको मान 0 हुन्छ? sin कति डिग्रीको मान 0 हुन्छ त? sin 0 डिग्रीको मान के हुन्छ? 0 हुन्छ। त sin x is equal to यो 0 को सट्टामा हामी sin 0 लेख्न सक्छौँ, किनभने sin 0 डिग्रीको मान 0 हुन्छ, ठिक छ। त sin sin त क्यान्सल भयो, x को मान कति आयो? 0 आयो, ठिक छ। त्यस्तै यसमा 2 cos x minus 1 equal टुमा 0 छ, त यो 1 इक्वल टु भन्दा त्यो साइड गयो पोजिटिभमा भयो, यो 2 यसमा डिभाइड भयो 1/2 आयो, त cos x is equal to 1/2 भयो। अब कोस कति डिग्रीको मान 1/2 हुन्छ? कोस कति डिग्रीको मान 1/2 हुन्छ? त कोस 60 डिग्रीको मान के 1/2 हुन्छ। त x is equal to कति भयो? 60 भयो, ठिक छ। त यहाँबाट यो x को दुईवटा भ्यालु आयो, एउटा आयो 0 डिग्री अनि एउटा 60 डिग्री, ठिक छ। त्यो त्यसको एन्सर भयो, यो 0 डिग्री छ अनि यो 60 डिग्री त्यसको एन्सर भयो।
क्वेसन नम्बर 17 मा के सोधेको छ कि भेक्टरहरू यति र यति बीचको कोण पत्ता लगाउनुहोस्, ठिक छ। यसमा के दुईवटा भेक्टर दिएको छ, यो एउटा भेक्टर छ अनि अर्को भेक्टर यो दिएको छ। अब यो दुवै भेक्टर बीचको के हामीहरूलाई भन्छ कोण पत्ता लगाउनको लागि, ठिक छ। त्यो के लेख्ने यहाँ समाधान, अनि यहाँ मानौ फर्स्टमा मान्ने यति भेक्टर इक्वल टु मैले ए मानिदिएँ अनि यति भेक्टर इक्वल टु मैले बी मानिदिएँ, ठिक छ। त A vector equal to 3 I vector plus 4 J vector is equal टुमा 3, 4 पनि लेख्न सक्छु, ठिक छ। आइजे भेक्टर लागेको छ भने त्यसको बिचमा प्लस वा माइनस हुन्छ, आइजे हटाइदिन्छु भने त्यसको बिचमा के कमा आइहाल्छ, ठिक छ। अनि बीमा पनि सेम छ, ठिक छ। तब के निकाल्नुपर्छ? ए भेक्टर अनि डट बी भेक्टर यो निकाल्नुपर्छ हामीहरूले। त्यसको फर्मुला भइहाल्छ x1 into x2 अनि प्लस y1 into y2 भइहाल्छ, यो त्यसको फर्मुला हुन्छ। त्यसलाई यदि मैले x1 अनि यो मेरो y1 भयो अनि यो x2 अनि यो y2 भयो भने यो सबै मान लिएर यसमा पुट गर्छु भने कति आउँछ? 3 इन्टु 8 अनि प्लस 4 इन्टु माइनस 6 24 माइनस 24 इक्वल टुमा 0 आउँछ। भन्नुको अर्थ A vector dot B vector equal to कति आयो? 0 आयो, ठिक छ। अनि त्यसमा त्यही आएको छ, 0 आएको छ, ठिक छ। त्यसपछि निकाल्नु छ हामीहरूलाई ए भेक्टरको म्याग्निट्युड अनि त्यसपछि बी भेक्टरको म्याग्निट्युड, यो दुवैको म्याग्निट्युड निकाल्नुपर्छ। त म्याग्निट्युड निकाल्नको लागि के गर्नुपर्छ? यसको स्क्वायर अनि यसको स्क्वायर गर्ने अनि प्लस गर्ने, त्यो पनि के रुटमा, त रुट अन्डर 3 को स्क्वायर प्लस 4 को स्क्वायर is equal टुमा आउँछ 25 अनि बाहिर आउँछ भने 5 युनिट लेख्नुपर्छ लास्टमा, के लेख्ने? युनिट। त्यस्तै यसमा के गर्ने? रुट अन्डर 8 को स्क्वायर अनि प्लस माइनस 6 को स्क्वायर, अनि यसलाई सल्भ गर्दाखेरि 100 आउँछ अनि बाहिर के आउँछ? 10 युनिट आउँछ, ठिक छ। यति त भयो। ए म्याग्निट्युड पनि आयो 5 अनि बी म्याग्निट्युड पनि आयो 10 आयो हामीहरूको, ठिक छ। 5 र 10 आयो, ठिक छ।
भेक्टर ए र बी बीचको कोण यदि थीटा छ भने त्यसको फर्मुला के हुन्छ? Cos theta is equal to A vector dot B vector divide by A भेक्टरको magnitude into be भेक्टरको magnitude. अब मान पुट गर्ने यसमा A vector dot B vector कति आएको छ? 0 आएको छ, ठिक छ। मान पुट गर्ने यसको साटामा 0 भयो। ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड कति कति आएको छ? यसको 5 अनि यसको 10 आएको छ, ठिक छ। यो पनि मान पुट गर्ने, 5 इन्टु 10 गर्छु भने 15, माथि 0 छ, ठिक छ। एउटा कुरा 0 बाई एनी नम्बर छ भने त्यो 0 हुन्छ, 0 बाई यदि एनी नम्बर छ भने त्यो 0 हुन्छ, 0 बाई लाखौँ करोडौँ छ त्यसको तलमा तै पनि के 0 नै हुन्छ, ठिक छ। त 0 भयो। त कोस थीटा is equal to कति भयो? 0। अब कोस कति डिग्रीको मान 0 हुन्छ? त कोस 90 डिग्रीको मान 0 हुन्छ। त थीटा is equal to कति भयो? 90 डिग्री, ठिक छ। त्यसमा के लेख्ने? त्यसैले ए भेक्टर र बी भेक्टर बीचको कोण 90 डिग्री हुन्छ, यति लेख्नु। त्यस्तै अब हामी क्वेसन नम्बर 18 मा आयो। यसमा के सोधेको छ कि कुनै एउटा निरन्तर श्रेणीमा यति is equal to यति दिएको छ, एन is equal to 100 र मध्यक is equal to 40 भए के सोधेको छ? मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्। के भनेको छ? मध्यक भिन्नता निकाल्नु छ। त मध्यक भिन्नता दुईवटा तरिकाबाट निकाल्ने गरिन्छ। मध्यकबाट मध्यक भिन्नता यो भयो फर्स्टमा, अनि एउटा मध्यिकाबाट मध्यक भिन्नता। त्यसमा गिभन के के दिएको छ त्योबाट हामीहरू थाहा गर्छौँ कि यसमा के भन्छ निकाल्नको लागि, ठिक छ। त्यसमा मध्यक दिएको छ भने यसमा हामीहरूलाई मध्यकबाट मध्यक भिन्नता निकाल्नु छ। के? मध्यकबाट मध्यक भिन्नता। यदि यसैमा मध्यिका दिएको भयो भने यसमा हामीहरूलाई मध्यिकाबाट मध्यक भिन्नता निकाल्नु पर्छ, ठिक छ। त मध्यक दिएको छ भने मध्यकबाट मध्यक भिन्नता निकाल्ने, ठिक छ। त्यो यहाँ लेखिलिने मध्यकबाट मध्यक भिन्नता, ठिक छ। त्यसको फर्मुला हुन्छ यही फर्मुला, अनि डिभाइड बाई यो एनले डिभाइड गरिदिने, जति आउँछ त्यो मेरो त्यसको एन्सर भइहाल्छ। जुन एन्सर आउँछ त्यही एन्सर भइहाल्छ, मध्यक भिन्नता भइहाल्छ, ठिक छ। अब यसैमा के निकाल्नु छ? त्यसको गुणाङ्क पनि निकाल्नु छ। त यसमा के लेख्ले? मध्यक भिन्नताको गुणाङ्क, त्यसको फर्मुला के हुन्छ? जति यो आएको छ नि त्यतिमा यो एक्स कम्प्लिमेन्टले भन्नुको अर्थ मध्यकले डिभाइड गर्नु छ। यो कति आएको छ? 11.3434 आएको छ। त 11.34 मा यो 40ले डिभाइड गर्दाखेरि 0.2835 आउँछ। त यति मेरो एन्सर भयो। त्यस्तै अब हामी ग्रुप सीमा आयो। ग्रुप सीमा टोटल हामी 11 वटा क्वेसनहरूलाई सल्भ गर्छौँ र एउटा क्वेसन 33 मार्कको हुन्छ, ठिक छ। त क्वेसन नम्बर 19 मा यसमा के सोधेको छ कि यदि fx is equal to 2x plus 5 by 3 र gx is equal to x plus 5 by 2 मा gx is equal to f inverse x भए x को मान पत्ता लगाउनुहोस्, ठिक छ। त फर्स्टमा के लेख्ने यहाँ समाधान, अनि यहाँ दिएको के के छ हामीहरूलाई त्यो लेख्ने फर्स्टमा। त fx is equal to के छ? 2x plus 5 by 3 र gx is equal to x plus 5 by 2 यो दिएको छ हामीहरूलाई, ठिक छ। निकाल्नु छ के हामीहरूको लागि? जिओ gx त्यो हामीहरूलाई निकाल्नु छ, ठिक छ। त जिओ gx यसमा निकाल्ने। त फर्स्टमा यो gx लिने अनि यो g लाई बाहिर गरिदिने, त्यो एउटा g बाहिर भयो अनि यो gx हामीहरूले लियो, त्यो यो gx भित्री भयो। त gx को मान कति दिएको छ? X plus 5 by 2, त्यो यो यहाँ मान पुट गर्ने, ठिक छ। अब g यो सबैलाई x बुझ्ने, त g यो सबै के भयो? X, g यो सबै x। तब g फलनको x को सट्टामा लिएर यो सबै मान लिएर यहाँ पुट गरिदिनु, ठिक छ। त यो सबै मान लिएर हामी g फलनको x को सट्टामा यहाँ मैले पुट गरिदिएँ, यो सबै मैले यहाँ पुट गरिदिएँ, प्लस 5 यहाँ जस्ताको त्यस्तै छ, बाईमा 2 छ, ठिक छ। अनि यो 2 छ यसको, अनि यो 2 छ यसको 2, ठिक छ। अब यसलाई सल्भ गर्दाखेरि x plus 5 plus 10 divide by 4 आयो, ठिक छ। फेरि यसलाई सल्भ गर्यो भने x plus 15 divide by 4, त यो हामीहरूको के आयो? GOGX is equal to x plus 15 divide by 4 आयो, ठिक छ। त्यस्तै अब हामीहरूलाई f inverse x निकाल्नु छ, त फेरि fx is equal to कति दिएछ? X plus 5 by 3। अब यहाँबाट के सोल्भ गर्ने त मान्ने फर्स्टमा के y is equal to fx। यदि कुनै फङ्सनको भन्छ त्यसको विपरीत फङ्सन निकाल्नको लागि त त्यो लेट गर्नै पर्छ y is equal to fx, यो फिक्स छ, अनिवार्य छ, यो लेट गर्नै पर्छ, ठिक छ। त y is equal to fx मैले लेट गरेँ। अब यहाँबाट x को मान निकाल्ने, त x is equal to के भइहाल्छ? F inverse y भयो, ठिक छ। अब जहाँ fx छ त्यहाँ y put गर्ने अनि जहाँ x को मान आउँछ नि त्यसको सट्टामा f inverse y put गर्ने। त फर्स्टमा हामी fx को सट्टामा y put गर्ने, y put गरेर सल्भ गर्दै र यहाँबाट x को मान निकाल्ने, यो x को, त यो x को मान निकाल्दाखेरि कति आयो? 3y minus 5 by 2 आयो, ठिक छ। अब यो x को सट्टामा यो मान पुट गर्ने, अब यो x को सट्टामा यो मान पुट गर्ने त f inverse y equal to 3y minus 5 by 2 आयो, ठिक छ। अब यो y को सट्टामा फेरि x put गरिदिने त f inverse x equal to 3x minus 5 by 2 आयो। त f inverse पनि आयो हामीहरूको अनि यो gx पनि आयो, ठिक छ। अब यसलाई सल्भ गर्ने प्रश्न अनुसार, प्रश्नमा के सोधेको छ कि यो दुवै के इक्वल छ, यो दुवैलाई इक्वल यहाँ गर्ने अनि त्यहाँबाट के x को मान निकाल्ने, कति आयो? 5, त्यसको एन्सर भइहाल्छ।
त्यस्तै अब हामी क्वेसन नम्बर 20 मा आयो। यसमा के सोधेको छ कि लेखाचित्र विधिद्वारा हल गर्नुहोस्। अब लेखाचित्र विधिबाट हल गर्नुपर्छ यसलाई, भन्नुको अर्थ x र y को मान हामीहरूलाई फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त यो के ग्राफमा देखाउनु पर्ने क्वेसन छ। के भनेको छ लेखाचित्र, त्यसैले म यसलाई कपीमा सल्भ गरेको छु अनि त्यसको ग्राफ पनि म यहाँ बनाएको छु, ठिक छ। त के लेख्ने फर्स्टमा समाधान, यहाँ दिएको समीकरण दुईवटा समीकरण छ, यसलाई मैले समीकरण 1 अनि यसलाई समीकरण 2 माने, ठिक छ। समीकरण 1 बाट के छ y equal to x x square, त y equal to x x square। अब यहाँबाट के पोइन्ट्सहरू निकाल्ने, त -3 -2 1 0 1 2 3 मैले यो आफ्नो मनले लेखेको छु, ठिक छ। त यो -3 यहाँ हाल्दाखेरि त्यसको स्क्वायर गर्छु भने 9 आउँछ, 4 2 हाल्दाखेरि 4 1 हाल्दाखेरि 1 आउँछ, 0 0 1 1 2 4 3 9 आउँछ, ठिक छ। त बिन्दुहरू कति यो सबै भयो हैन। त्यस्तै फेरि हामी यो समीकरणबाट सेम तरिका गर्नुपर्छ, ठिक छ। y equal to 2x plus 3 छ हैन, x र y को मान पुट गर्ने, मैले x को सट्टामा 0 1 -1 2 र 3 हालेर y को मानहरू निकालेको छु यहाँ, ठिक छ। त यो पोइन्टहरू, अब यो पोइन्ट र यो दुवै पोइन्ट लिएर ग्राफमा हामीहरूलाई पुट गर्नुपर्नेछ, ठिक छ। त्यसमा के लेख्ने, दुवै समीकरणका क्रमजोडाका मानहरूलाई लेखाचित्रमा देखाउँदा, ठिक छ। त लेखाचित्रमा देखाउने, त मैले दुवै पोइन्ट हालेँ, त यो लाइन बनेको छ, यो एउटा प्याराबोलाको इक्वि बनेको छ, त्यो छ के y equal to x x square बनेको छ, ठिक छ यो लाइन। अनि यो एउटा स्ट्रेट लाइन बनेको छ जुन छ के y is equal to 2x plus 3 को बनेको छ एउटा स्ट्रेट लाइन। अनि यो लाइनलाई हामी के भन्छौँ, प्याराबोला भन्छौँ, ठिक छ। त यो कुन कुन पोइन्टमा गएर कट भएछ, यो पोइन्टमा कट भएको छ अनि एउटा यो पोइन्टमा। त यो पोइन्टमा कट भएको छ भने यसको कोर्डिनेट कति छ, 3, 9 छ। अनि यो पोइन्टमा कट गरेको छ भने यसको कोर्डिनेट -1, 1 छ, ठिक छ। त यसमा x कुन हो अनि यसमा x कुन हो, यसमा x छ -1 हैन, अनि यसमा x छ 3, ठिक छ। त x को दुईवटा भ्यालु आयो, कुन कुन आयो, एउटा आयो 3 र एउटा आयो -1। अनि y को पनि भ्यालु आयो, एउटा आयो 1 र एउटा आयो 9, ठिक छ। त्यसमा हामीहरूलाई x को मान मात्र निकाल्नु छ, ठिक छ। त्यसमा के लेख्ने, त्यसपछि यति गरिसकेपछि के लेख्ने, त्यसपछि समीकरण 1 लाई सीधा रेखा 2 ले बिन्दु ए, मैले यो पोइन्टलाई ए मानेको छु अनि यो पोइन्टलाई बी मानेको छु। ए 3, 9 र बी -1, 1 मा प्रतिच्छेदन गरेको छ। ए र बी का x को निर्देशाङ्कहरू यति हुन्, त्यसर्थ x equal to यति हुन्छ, त्यसको एन्सर भइहाल्छ, ठिक छ। अनि ग्राफमा हेराउनको लागि ग्राफ पेपर युज गर्नुपर्छ, तपाईहरु डाइरेक्ट कपीमा यसलाई नहेर्न आउने, ठिक छ। अनि यो सबै लाइनहरू पेन्सिलले कोर्ने, मैले यहाँ डटले कोरेको छु, तपाईहरु पेन्सिलले कोर्ने, ठिक छ।
क्वेसन नम्बर 21 मा के सोधेको छ कि फलन fx निम्नानुसार परिभाषित छ। अब यो फलन दिएको छ, के फलन fx बिन्दु x equal to 2 मा निरन्तर छ, कारण दिनुहोस्। के भनेको छ, यो एउटा फलन दिएको छ, यो फलन x equal to 2 मा निरन्तर छ, त्यो हामीहरूलाई भन्नु छ र त्यसको कारण दिनु छ, ठिक छ। निरन्तर हुनको लागि, कुनै फलन निरन्तर हुनको लागि त्यसको left hand limit, right hand limit र फङ्सनल भ्यालु त्यो तीनवटै आपसमा इक्वल हुनुपर्छ, ठिक छ। त यसको लागि हामी के त्यसको यो तीनवटै निकालेर हेर्छौँ। यदि यो तीनवटै इक्वल छ भने यो दिएको फलन x is equal to 2 मा निरन्तर हुन्छ अनि त्यसको हामीहरू कारण पनि दिन्छौँ, ठिक छ। त तीनवटै निकाल्ने, फर्स्टमा के लेख्ने समाधान, अनि यहाँ दिएको फलन fx is equal to यो सबै लेख्ने बिन्दु x is equal to 2 मा, ठिक छ। बायाँ पक्षबाट लेफ्ट ह्यान्ड लिमिटको लागि हामी लिन्छौँ, ठिक छ। त बायाँ पक्षमा के गर्ने कि जति यहाँ दिएको हुन्छ नि x is equal to 2 3 1 -1 जे दिएको हुन्छ यहाँ, त्यो को माथि माइनस लगाउने अनि fx is equal to त्यो लिमिट युज गर्ने। त माइनस छ भने लेफ्ट ह्यान्डको लागि हामी यो तीनवटै मध्ये कुन युज गर्छौँ, त्यसमा के छ कि लेफ्ट ह्यान्ड हैन। त x को मान 2 भन्दा सानो हुन्छ त्यसलाई हामी लेफ्ट ह्यान्डमा युज गर्छौँ, ठिक छ। त यो छ के x को मान 2 भन्दा सानो, त x plus 2 हामी यसमा युज गर्छौँ, ठिक छ। त x plus 2, अब x को मान यहाँ पुट गर्ने, त यहाँ 2 युज गर्ने, त 2 प्लस 2 is equal to कति आयो 4 आयो, ठिक छ। त्यस्तै दायाँ पक्षबाट हामी लिन्छौँ राइट ह्यान्ड लिमिट। त राइट ह्यान्ड लिमिटमा के लेख्ने x tends to 2, त्यसको माथि प्लस लिमिट fx। अब राइट ह्यान्ड लिमिटमा के लिने, यो लिने कि यो, त यो लिने, किनभने यसमा के छ कि 2 को x को मान 2 भन्दा ठुलो छ, x को मान के छ 2 भन्दा ठुलो छ, त यो राइट ह्यान्डमा गइहाल्छ, ठिक छ। त हामी राइट ह्यान्डको लागि के लिन्छौँ 3x minus 2। अब यसमा मान पुट गर्ने x को साटामा, त 2 into 3 minus 2 is equal टुमा 6 minus 2 is equal to 4, यहाँ पनि 4 आयो अनि यहाँ पनि 4 आयो, ठिक छ। यसको सीमान्त मान कति छ, functional value f2 is equal to direct 4 दिएको छ, f2 is equal to direct 4 दिएको छ। त्यसको तीनवटै भ्यालु के आपसमा इक्वल छ। यदि इक्वल छ भने यो दिएको फलन के छ निरन्तर छ के x is equal to 2 मा। यहाँ के लेख्ने हो, दिएको फलन x is equal to 2 मा निरन्तर हो, किनभने त्यसको left hand limit, right hand limit र फङ्सनल भ्यालु बराबर छ, त्यो त्यसको कारणमा भयो। यदि यस इक्जाममा तपाईहरू यो तरिकाबाट सोल्भ गरेका छौ भने 3 मार्क ठ्याक्क दिइहाल्छ, यदि यो तरिकाबाट सोल्भ गरेको छैन भने 3 मार्क मिल्दैन। त्यस्तै अब हामी क्वेसन नम्बर 22 मा आयो। यसमा के सोधेको छ, म्याट्रिक्स विधिको प्रयोग गरी हल गर्नुहोस्। र यसलाई हल गर्ने एउटै तरिका छ। यदि दुईवटा कुनै समीकरण दिएको छ अनि भन्छ म्याट्रिक्स विधिबाट यसलाई हल गर्नुहोस्, भन्नुको अर्थ x र y को मान भन्छ निकाल्नको लागि, त यही प्रोसेस तपाईहरूलाई फलो गर्नुपर्छ। यो प्रोसेस यदि फलो गर्यो भने जति मार्कको क्वेसन छ त्यति मार्क पक्का तपाईहरूलाई दिन्छ, ठिक छ। यो प्रोसेस याद राख्नु। फर्स्टमा के गर्नुपर्छ हामीहरूलाई कि के लेख्ने, समाधान दिएको समीकरण। अब दुईवटा समीकरण दिएको हुन्छ त एउटालाई समीकरण 1 मान्ने अनि अर्कोलाई समीकरण 2 मान्ने, ठिक छ। त यो भयो मेरो समीकरण 1 अनि यो भयो मेरो समीकरण 2, ठिक छ। अब यो दुवै समीकरणलाई के म्याट्रिक्सको रूपमा लेख्नु पर्छ हामीहरूलाई। त यो दुवै समीकरणलाई हामी के म्याट्रिक्सको रूपमा लेखिदिए। त्यसपछि के गर्ने, लेट गर्ने, यति is equal to A let गर्ने, यति is equal to capital X let गर्ने अनि यति is equal to capital B let गर्ने, ठिक छ। यति त लेट गर्ने, त यहाँ लेख्ने लेट गरेर यति लेट गरिदिए, ठिक छ। त्यसपछि के गर्ने, यो ए म्याट्रिक्सको के डिटर्मिनान्ट निकाल्नु पर्छ। त ए म्याट्रिक्सको डिटर्मिनान्ट is equal to कति आयो, 1 आयो, ठिक छ। त ए म्याट्रिक्सको डिटर्मिनान्ट त 1 त आयो। त्यसपछि के लेख्ने, माथिको समीकरणको एकल समाधान हुन्छ। यहाँ डज not equal to 0 हुन्छ भने तब यो लेख्ने, यदि 0 is equal to 0 आयो भने यो नलेख्ने। म फेरि भन्छु, यहाँ डज not equal to 0 आयो भने माथिको समीकरणको एकल समाधान हुन्छ त्यो लेख्ने, 0 is equal to 0 आयो भने यो नलेख्ने। यहाँ के लेख्ने, माथिको समीकरणको एकल समाधान हुँदैन, 0 is equal to 0 आउँछ भने तब, ठिक छ। यति गरिसकेपछि त्यसपछि के गर्ने, ए जोइन्ट अफ ए निकाल्ने। के निकाल्ने, ए जोइन्ट अफ ए, एडिजे लाई हामी के ए जोइन्ट अफ ए भनेर पढ्छौँ। त्यो कसरी निकाल्ने, त्यो निकाल्नको लागि यो म्याट्रिक्समा गर्ने, के गर्ने, यसको पोजिसनलाई चेन्ज गरिदिने, यसको पोजिसनलाई यो 4 लाई यहाँ अनि 2 लाई यहाँ लेख्ने। अनि यसमा के गर्ने, यसको पोजिसन नचेन्ज गर्ने, यसको साइन चेन्ज गरिदिने। त मैले यसमा के गरेको छु, यसको पोजिसनलाई चेन्ज गरिदिएँ, 4 लाई यहाँ लेखेको छु अनि 2 लाई यहाँ, 4 यहाँ छ 2 यहाँ छ। अनि यसमा के गरेँ मैले यो दुवैमा यसको साइनलाई चेन्ज गरिदिएँ। यहाँ माइनस छ भने यहाँ मैले प्लस बनाइदिएँ, यहाँ प्लस छ भने यहाँ मैले के माइनस बनाइदिएँ। त यो मेरो आयो के ए जोइन्ट अफ ए, ठिक छ। त्यसपछि के निकाल्ने, ए मेट्रिक्सको विपरीत मेट्रिक्स निकाल्ने। के यो ए मेट्रिक्सको विपरीत मेट्रिक्स, त त्यसको निकाल्ने फर्मुला हुन्छ यो A inverse is equal to 1 by A, A joint of A। अब मान पुट गर्ने, सल्भ गर्ने। ए डिटर्मिनेन्ट कति दिएको छ? 1 दिएको छ। यहाँ मैले 1 पुट गरेँ। ए जोइन्ट अफ ए यहाँ छ, यहाँ पुट गर्ने अनि सल्भ गर्ने, के यति नै आउँछ, ठिक छ। त्यसपछि के सूत्र अनुसार के गर्ने? सूत्र अनुसार x is equal to A inverse into B हुन्छ, ठिक छ। त ए इन्भर्स कति आएको छ? -4 3 -3 2 आएको छ, यहाँ पुट गर्ने। अनि बी कति छ? 7 10 7 10, यहाँ पुट गर्ने। सल्भ गर्दाखेरि कति आयो? 2 र -1 आयो। के आयो? 2 र -1। त यो सबै कसको इक्वल छ? क्यापिटल एक्स। अनि क्यापिटल एक्सलाई हामी के लेट गरेछौँ? एक्स why let गरेछौँ। त्यहाँ मैले के क्यापिटल एक्सको साटामा एक्स why लेखेको छु। त एक्स इक्वल टु भयो 2 अनि why equal to भयो -1। त therefore x equal to 2 र why equal to -1 मेरो के एन्सर भयो। त एक्स र वाइको मान कति कति आयो? एक्सको मान आयो 2 र वाइको मान -1। त यो तरिका के तपाईहरु फलो गर्नुपर्छ। एसईई इक्जाममा यस्तो खालको क्वेसन सोधिएको छ भने यो तरिका फलो। क्वेसन नम्बर 23 मा के सोधेको छ कि यदि वृत्त x square plus y square minus 2x minus 10y plus 1 equal to 0 को एउटा व्यासको एक छेउको निर्देशाङ्क 1, 0 भए अर्को छेउको निर्देशाङ्कहरू पत्ता लगाउनुहोस्, ठिक छ। के दिएको छ यहाँ? यो एउटा के वृत्तको समीकरण दिएको छ अनि 0, 1 के त्यो वृत्तमा व्यासको एक छेउको बिन्दु दिएको छ, ठिक छ। सोधेको के छ कि अर्को छेउको बिन्दु हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त त्यसको फिगर म त्यहाँ बनाएको छु, ठिक छ। यो ए छेउ भयो जुन जसको बिन्दु दिएको छ त्यो, अनि जुन बिन्दु हामीहरूलाई फाइन्ड आउट गर्नु छ त्यसलाई मैले x1, y1 मानिदिएको छु अनि यहाँको पोइन्टलाई बी अनि यहाँको पोइन्टलाई ए लेट गरेको छु अनि बिचको पोइन्टलाई 0, त्यसको सेन्टरलाई, ठिक छ। त वृत्तको समीकरण दिएको छ त त्यहाँबाट के हामीहरू निकाल्न सक्छौँ कि त्यो वृत्तको केन्द्र पनि निकाल्न सक्छौँ, हैन, अनि वृत्तको अर्धव्यास पनि निकाल्न सक्छौँ। त फर्स्ट अफ अलमा हामी त्यही गर्छौँ कि यो वृत्तबाट के हामीहरू निकाल्छौँ त्यो वृत्तको केन्द्रबिन्दु र अर्धव्यास, यो दुईटा हामीहरू फर्स्ट अफ अलमा निकाल्छौँ त्यो वृत्तको समीकरणबाट। त के लेख्ने यसमा? यहाँ दिएको वृत्तको समीकरण यति दिएको छ, यसलाई मैले के समीकरण 1 लेट गरिदिएँ। अब समीकरण 1 लाई के x square plus y square plus 2gx plus 2fy plus c equal to 0 सँग के तुलना गर्ने। त्यतिसँग तुलना गर्दाखेरि जी इक्वल टु कति आउँछ? -1, एफ इक्वल टु कति आउँछ? -5 आउँछ अनि सी इक्वल टु कति छ? 1 आएको छ, ठिक छ। तुलना गर्दाखेरि त वृत्तको केन्द्रबिन्दुको फर्मुला के हुन्छ र केन्द्रबिन्दुलाई एच कमा के ले डिनोट गर्छ, ठिक छ। त त्यसको फर्मुला हुन्छ -g comma -f, त्यसको फर्मुला हुन्छ। त यो दुवै माइनसमा छ अनि यो पनि माइनसमा छ, ठिक छ। त यो माइनस र यो माइनस प्लस भइहाल्छ, त 1, 5 भयो। त केन्द्र कति भयो? 1, 5, मैले त्यहाँ लेखिदिएको छु 1, 5 त्यसको के केन्द्र भयो त्यो वृत्तको, ठिक छ। अर्धव्यास निकाल्नु छ हामीहरूले, त अर्धव्यास निकाले त्यसको कति आयो? 5 युनिट अर्धव्यास आयो, ठिक छ। सल्भ गर्दाखेरि फेरि अब हामीहरूलाई के निकाल्नु छ कि व्यासको एक छेउको निर्देशाङ्क कति छ? A equal to 1, 0 छ र अर्को छेउको निर्देशाङ्क b equal to x1, y1 equal to what, त्यो हामीहरूलाई निकाल्नु छ, ठिक छ। त वृत्तको केन्द्रबिन्दु h, k equal to कति छ? 1, 5 त दिएको छ। त मध्यबिन्दु साध्य अनुसार अब यसमा के लगाउनु पर्छ हामीहरूलाई? मध्यबिन्दु। किनभने OA र OB यो दुवै के छ? अर्धव्यास छ। त अर्धव्यास इक्वल हुन्छ। त अर्धव्यास यदि इक्वल भइहाल्छ भने यसमा हामीहरू के मध्यबिन्दु साध्य युज गर्न सक्छौँ, ठिक छ। त्यो भयो के मिड पोइन्ट, ठिक छ। यो भयो के मिड पोइन्ट अनि यो त्यसको एउटा छेउ अनि त्यो त्यसको अर्को छेउ भयो, ठिक छ। त मध्यबिन्दु साध्य युज गर्ने। त h, k equal to x1 plus x2 by 2 comma y1 plus y2 by 2 त्यसको फर्मुला हुन्छ। एच कमा के को साटामा 1, 5 युज गर्ने, 1, 5 इक्वल टु x1 को साटामा यो x1 अनि x2 को साटामा यो युज गर्ने x2 अनि यसको साटामा अनि y2 को साटामा 0, ठिक छ। त x2 को साटामा मैले यहाँ 1 युज गरेको छु अनि y2 को साटामा यहाँ मैले 0 युज गरेँ अनि सोल्भ गर्दाखेरि यो फर्स्ट योसँग इक्वल भइहाल्छ अनि यो 5 योसँग इक्वल भइहाल्छ। त यो 1 लाई x1 plus 1 by 2 सँग इक्वल गरेर त्यसलाई इक्वेसन सेकेन्ड मानेको छु अनि यसलाई इक्वल गरेर इक्वेसन थर्ड मानेको छु। त समीकरण फेरि सेकेन्डबाट सोल्भ गरेर x को मान कति आयो? x1 को मान 1 अनि y1 को मान 10 आएको छ। त बी x1, y1 को कति भयो? 1, 10। त त्यसको अर्को छेउको निर्देशाङ्क कति आउँछ? 1, 10, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त यो प्रोसेसबाट तपाईहरु एसईई इक्जाममा सल्भ गर्ने क्वेसनहरूलाई यस्तो क्वेसन दिएको हुन्छ भने तब। त्यस्तै क्वेसन नम्बर 24 मा के सोधेको छ? प्रमाणित गर्नुहोस्। के दिएको छ कि 4 sin cube theta into cos 3 theta plus 4 cos cube theta into sin 3 theta is equal to मा 3 sin 4 theta। यो हामीहरूलाई यति प्रुफ गर्नु छ, ठिक छ। यसमा के गर्छ धेरै विद्यार्थीहरूले cos 3 theta र sin 3 theta को फर्मुला त्यसमा युज गर्छ, त त्यो त्यसमा युज गर्नु जरुरी छैन। cos 3 theta र sin 3 theta को फर्मुला युज गर्नु जरुरी छैन। यसमा के गर्ने कि 4 sin cube theta र 4 cos cube theta को फर्मुला युज गर्ने। त यो दुवैको फर्मुला कहाँबाट थाहा गर्ने? त्यसको फर्मुला हामी के sin 3 थीटाबाट र cos 3 थीटाबाट फर्मुला त्यसको हामी डराइभ गर्छौँ, ठिक छ। त सबैलाई थाहा छ कि sin 3 थीटाको फर्मुला के हुन्छ कि 3 sin theta minus 4 sin को क्युब थीटा। यहाँ के आएको छ? 4 sin को क्युब थीटा, यहाँ पनि छ 4 sin को क्युब थीटा। अब यो निकाल्नु छ त यो इक्वल टु भन्दा यो साइड आयो भने पोजिटिभ भयो अनि यसलाई त्यो साइड गरिदिने, यो त्यो साइड जान्छ भने नेगेटिभ भइहाल्छ। त 4 sin को क्युब थीटाको साटामा हामी के पुट गर्न सक्छौँ? यो सबै 3 sin theta minus sin 3 theta यो सबै पुट गर्न सक्छौँ। त हामी के गरेको छौँ? यसको साटामा यो सबै यहाँ पुट गरेको छौँ, ठिक छ। अनि यो जस्ताको यहाँ त्यस्तै छ, ठिक छ। त्यस्तै 4 cos cube थीटाको साटामा हामी के पुट गरेको छौँ? यो 3 cos theta plus cos 3 theta, यहाँ यसको साटामा हामी यो पुट गरेका छौँ अनि sin 3 theta यहाँ जस्ताको त्यस्तै छ, ठिक छ। अब के गर्ने त्यसपछि cos 3 थीटाले यो दुवैमा मल्टिप्लाई गर्ने, त्यसपछि sin 3 थीटाले यो दुवैमा मल्टिप्लाई गर्ने। अब यसले यो दुवैमा मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 3 sin theta into cos 3 theta minus sin 3 theta into cos 3 theta plus फेरि यसले यो दुवैमा मल्टिप्लाई गर्ने त cos 3 theta into sin 3 theta plus 3 cos theta into sin 3 theta आएको छ। त यो दुवै यो दुवै के क्यान्सल भयो, बाँच्यो के यो अनि यो बाँच्यो, ठिक छ। त यो दुवैलाई एक ठाउँमा मैले लेखिदिएँ। अब यहाँबाट कमन के आउँछ? कमन आउँछ 3। त sin theta into cos 3 theta plus cos theta into sin 3 theta। त यो एउटा फर्मुलामा आयो। कुन फर्मुलामा आयो कि sin a plus b को फर्मुलामा आयो। त sin a plus b को फर्मुला के हुन्छ? त्यसको फर्मुला हुन्छ sin a into cos b plus cos a into sin b, यो त्यसको फर्मुला हुन्छ। र यो यहाँदेखि यहाँसम्म यही फर्मुलामा छ। त्यो यति छ भने यतिलाई हामी यो लेख्न सक्छौँ sin a plus b। त्यस्तै यतिलाई हामी के लेख्न सक्छौँ? थीटा प्लस 3 थीटा। के लेख्ने? sin theta plus 3 theta। त यो 3 जस्ताको त्यस्तै sin theta plus 3 theta छ त 3 यहाँ लेख्ने, थीटा प्लस 3 थीटाको साथ यो दुवैलाई एड गर्दाखेरि कति भइहाल्छ? 4 थीटा। त 3 sin 4 theta हामीहरूको यति प्रुफ भयो। त्यसमा के लेख्ने? RHS proved भयो। क्वेसन नम्बर 25 मा के सोधेको छ कि यदि p plus q plus r equal to 180 degree भए प्रमाणित गर्नुहोस् यति बराबर यति हुन्छ, त्यो हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त यसलाई हामी के भन्छौँ? LHS छ अनि यो सबै के RHS। त LHS मा के दिएको छ? Sin p plus q minus r plus sin q plus r minus p plus sin r plus p minus q यति दिएको छ LHS मा। त त्यो सबै हामी त्यहाँ लेख्छौँ, LHS मा त्यो सबै लेख्ने, ठिक छ। त्यसपछि के गर्ने कि p plus q equal to को मान पुट गर्ने, के p plus q equal to के भइहाल्छ? 180 डिग्री माइनस r हुन्छ। P plus q equal to 180 degree minus r भइहाल्छ। यो p plus q हामी गर्छौँ, p plus q equal to के भइहाल्छ? 180 डिग्री माइनस r त भइहाल्छ। यो r equal to भन्दा यो साइड गयो भने त भइहाल्छ, ठिक छ। त यो p plus q को सट्टामा यो सबै पुट गर्ने, यहाँ म पुट गर्दाखेरि कति भइहाल्छ? माइनस r अनि माइनस r त कति भइहाल्छ? माइनस 2r भइहाल्छ अनि यहाँ 180 डिग्री। त्यस्तै गरेर q plus r को सट्टामा हामी मान पुट गर्छौँ नि त 180 डिग्री माइनस 2p भइहाल्छ। त्यस्तै प्लस साइन अब यसको सट्टामा क्यू प्लस are को सट्टामा मान पुट गर्छु यसमा त्यस्तै गरेर त 180 डिग्री माइनस 2 क्यू भइहाल्छ, ठिक छ। अब यहाँबाट के कास्ट रुल युज गर्नुपर्छ हामीहरूलाई। साइन 180 डिग्री माइनस थीटा त के हुन्छ? साइन 180 डिग्री माइनस थीटा के हुन्छ त? साइन थीटा भइहाल्छ। त्यस्तै साइन 180 डिग्री माइनस थीटा के हुन्छ? Sine theta. Sine 180 degree minus theta sine theta भयो, ठिक छ। त यहाँ आयो के 2r 2p 2q, ठिक छ। अब यहाँबाट हामीहरूलाई के साइन सी प्लस डी को फर्मुला युज गर्नुपर्छ। के साइन सी प्लस डी, यसलाई सी बुझ्ने अनि यसलाई डी बुझ्ने। त sine C plus sine D को फर्मुला के हुन्छ? 2 times sine C plus D divide by 2 into cos C minus D by 2 हुन्छ। यो साइन सी प्लस डी को फर्मुला यो हुन्छ, ठिक छ। यो फर्मुला यसमा पुट गर्ने। यो मेरो भयो के सी अनि यो भयो डी। त 2 times sine C plus D by 2 into cos C minus D by 2 भयो, ठिक छ। त मान पुट गर्ने। अब यहाँबाट 2 कमन लिँदाखेरि यो 2 र यो 2 क्यान्सल, त बाँच्छ कति? Are plus P, त are plus P dot cos, यहाँबाट पनि 2 कमन लिँदाखेरि R minus P, R minus P बाँकी रह्यो। अनि साइन 2 क्यू यहाँ जस्ताको त्यस्तै छ। अब साइन 2 क्यू को फर्मुला युज गर्ने। त साइन 2 ए को फर्मुला के हुन्छ? त्यही त्यसमा युज गरिदिनु, ए को साटामा मात्र के क्यू पुट गरिदिने, ठिक छ। त 2 sine Q into cos Q भयो, ठिक छ। अब यति is equal to sine R plus P is equal to के हुन्छ त? Sine R plus P is equal to sine Q हुन्छ। त साइन are plus P को साटामा के मैले पुट गरेको छु? यहाँबाट साइन क्यू मैले पुट गरेँ अनि यो जस्ताको त्यस्तै छ, त्यसपछि यो पनि जस्ताको त्यस्तै छ। त्यहाँबाट कमन के आयो त? 2 sine Q, 2 sine Q common आयो। त यहाँ हामीहरू के 2 साइन क्यू कमन लियो, त बाँच्यो कति? कोस are minus P अनि कोस क्यू, कोस क्यू बाँच्यो यो सबै हैन। 2 साइन क्यू कमन लिँदाखेरि त यो जस्ताको त्यस्तै छ। त्यसपछि cos Q, cos Q is equal to के हुन्छ? Minus cos R plus P. त यो कसरी भयो? त यो निकाल्नको लागि हामीहरूलाई cos R plus P is equal to cos 180 degree minus Q गर्नुपर्छ। अब कोस 180 डिग्री माइनस क्यू गर्दाखेरि माइनस कोस क्यू आउँछ, ठिक छ। अब यो माइनस यहाँ लेखिदिनु अनि यो पोजिटिभ भइहाल्छ, ठिक छ। त कोस क्यू यहाँ पोजिटिभमा छ, त कोस क्यू पोजिटिभ पोजिटिभ भेट्यो, त्यसको साटामा हामी यो लेख्न सक्छौँ minus cos R plus P. त्यहाँ मैले minus cos R plus P लेखिदिएँ। अब यसको फर्मुला के हुन्छ? यसको फर्मुला के हुन्छ कि cos A minus B minus cos A plus B दिएको छ, ठिक छ। यसको फर्मुला हुन्छ 2 sine A into sine B भइहाल्छ। यहाँ के लागेको छ? आरपी। त्यहाँ के भइहाल्छ? आर अनि यहाँ पी भइहाल्छ। त त्यही मैले लेखेको छु, यो जस्ताको त्यस्तै छ, 2 sine Q into 2 sine R into sine P यति छ। तब यो 2 र 2 मल्टिप्लाई गरिदिनु, 4 sine P into sine Q into sine R, RHS मेरो प्रुफ भयो। त्यस्तै अब हामी क्वेसन नम्बर 26 मा आयो। यसमा के सोधेको छ कि एउटा धरहराको टुप्पोबाट त्यसको ठिक अगाडि रहेको 20 मिटर अग्लो एउटा खम्बाको टुप्पो र फेदमा हेर्दा अवन्ती कोणहरू क्रमशः 30 डिग्री र 60 डिग्री पायो भने धरहराको उचाइ पत्ता लगाउनुहोस्, ठिक छ। यस्तो खालको क्वेसन सोद्धाखेरि फर्स्ट अफ अलमा के गर्नुपर्छ? त्यो दिएको क्वेसनको फिगर कोर्ने, फर्स्टमा त्यो गर्ने, ठिक छ। त त्यो क्वेसनको फिगरमा त्यहाँ कोरेको छु। यो एसी छ जुन धरहराको उचाइ छ, इडी छ जुन खम्बाको उचाइ छ। त खम्बाको उचाइ कति दिएको छ? 20 मिटर, 20 मिटर छ। एसी धरहराको उचाइ हामीहरूलाई थाहा गर्नु छ। यसमा के अवन्ती कोण दिएको छ, एउटा 30 डिग्री र एउटा 60 डिग्री दिएको छ, ठिक छ। त त्यसमा के गर्ने? समाधान अनि यहाँ मान्ने के कि एसी एउटा धरहरा हो जसको टुप्पोबाट त्यसको ठिक अगाडि रहेको इडी बराबर 20 मिटर अग्लो खम्बाको टुप्पो र फेदमा हेर्दा अवन्ती कोण 30 डिग्री र 60 डिग्री पायो भने धरहरा एसी को उचाइ इक्वल टु what, त्यो हामीहरूलाई निकाल्नु छ र यति लेख्नै पर्छ, ठिक छ। त्यसपछि समकोणी त्रिभुज, फर्स्टमा हामी समकोणी त्रिभुज एबिई मा लिन्छौँ, के एबिई मा लिन्छौँ, ठिक छ। त समकोणी त्रिभुज एबिई मा tan 30 degree equal to के भइहाल्छ? Tan 30 degree equal to AB बाईमा EB हुन्छ, एबी बाईमा इबी। र एउटा कुरा EB बराबर DC हुन्छ, किनभने जति डिस्टान्समा यो छ त्यति नै डिस्टान्समा यो छ। अनि अर्कोमा ED is equal टुमा BC हुन्छ, किनभने जति डिस्टान्समा यो छ त्यति नै डिस्टान्समा यो पनि छ। ED बराबर BC हुन्छ, किनभने जति डिस्टान्समा यो छ त्यति नै डिस्टान्समा यो पनि छ, ठिक छ। त समकोणी त्रिभुज tan 30 degree equal to AB by EB छ। tan 30 डिग्रीको मान के हुन्छ? 1 by root under 3 is equal to AB बाईमा EB। अब यहाँबाट के EB को मान निकाल्ने, त EB is equal to root under 3 AB, यसलाई मैले के समीकरण 1 लेट गरेँ, ठिक छ। त्यस्तै अब हामी अर्को समकोणी त्रिभुजमा लिने, समकोणी त्रिभुज ACD मा लिने, के ADC अथवा ADC, ADC लिने अथवा ACD एउटै कुरो भइहाल्छ त्यतिमा। त tan 60 degree यसमा लिने, के tan 60 डिग्रीमा के भइहाल्छ? AC बाईमा DC हुन्छ, ठिक छ। त AC बाईमा DC, त AC को साटामा हामी AB plus BC त लेख्न सक्छौँ। त यो AC को साटामा मैले के AB plus BC अनि डिभाइड बाई यो DC जस्ताको त्यस्तै छ। tan 60 डिग्रीको मान रुट अन्डर 3 छ, ठिक छ। अब त्यसपछि यहाँबाट यहाँ आउने रुट अन्डर 3 जस्ताको त्यस्तै बराबर AB अनि प्लस यहाँ 20, BC is equal to के 20 हुन्छ, BC is equal to यो 20 हुन्छ, किनभने जति यो छ त्यति नै यो हुन्छ। त BC को साटामा 20 अनि EB मैले लेखिदिएँ किनभने DC is equal to EB हुन्छ, DC is equal to EB हुन्छ, DC is equal to EB हुन्छ। अनि यहाँ मैले त्यसको रिजन पनि दिएको छु, तपाईहरु हेरिलिनु, ठिक छ। यदि त भयो। अब EB को मान पुट गर्ने, EB को मान कति छ? रुट अन्डर 3 AB। त यहाँ मैले युजिङ 1 लेखेको छु, भन्नुको अर्थ EB को साटामा यो मान म यहाँ पुट गरेर लेखेको छु, ठिक छ। रुट अन्डर 3 AB plus 20 बाईमा रुट अन्डर 3 AB। अब सल्भ गरेर AB को मान कति आयो? 10 आयो, ठिक छ। त यो यहाँदेखि यहाँसम्मको 10 आयो, तर यहाँदेखि यहाँसम्मको 20 छ, धरहरा AC छ। त के निकाल्नु छ हामीहरूलाई? धरहराको उचाइ, भन्नुको अर्थ AC को उचाइ निकाल्नु छ। त त्यसर्थ धरहराको उचाइ AC equal to AB plus BC, AB 10 अनि यो 20 एड गर्दाखेरि कति भयो? 30 मिटर। त धरहराको जम्मा उचाइ कति भयो? 30 मिटर, त्यसको एन्सर भइहाल्छ। र यो क्वेसन एसईई इक्जाममा सोध्ने गर्छ र यदि यस्तो खालको क्वेसन सोध्यो भने सेम प्रोसेसले सल्भ गर्नुपर्छ। त्यस्तै अब हामी क्वेसन नम्बर 27 मा आयौँ। यसमा के सोधेको छ कि शीर्ष बिन्दुहरू ABC भएको त्रिभुज ABC लाई XX मा परावर्तन गर्दा प्राप्त हुने प्रतिबिम्ब त्रिभुजको शीर्ष बिन्दुहरूका निर्देशाङ्कहरू म्याट्रिक्स विधिद्वारा पत्ता लगाउनुहोस्। यसमा के भनेको छ? एउटा त्रिभुज दिएको छ, त्यो त्रिभुजको शीर्ष बिन्दुहरू दिएको छ ABC गरेर, ठिक छ। अब के भन्छ कि XX मा परावर्तन हुने, त्यो पनि के म्याट्रिक्स विधिको। त XX मा परावर्तन हुने म्याट्रिक्स विधि कुन हुन्छ? त्यसको म्याट्रिक्स के हुन्छ? त्यसको हुन्छ 1 0 0 -1 भइहाल्छ। अब ठिक छ। त यो भयो हामीहरूको के स्थानान्तरण म्याट्रिक्स, अनि यो ABC जुन पोइन्टहरू दिएको छ त्यो भइहाल्छ हामीहरूको के वस्तुको म्याट्रिक्स। निकाल्नु छ के हामीहरूलाई? प्रतिबिम्ब म्याट्रिक्स निकाल्नु छ, ठिक छ। त के लेख्ने यसमा? वस्तुको म्याट्रिक्स, यो सबै के भयो? वस्तुको म्याट्रिक्स, ठिक छ। XX मा परावर्तन हुने स्थानान्तरणको म्याट्रिक्स 1, यो सबै भइहाल्छ 1 0 0 -1 हुन्छ, ठिक छ। प्रतिबिम्ब matrix is equal to what? हामीलाई थाहा छ सूत्र अनुसार, अथवा हामीलाई थाहा छ यसको फर्मुला हुन्छ के प्रतिबिम्ब म्याट्रिक्स is equal to स्थानान्तरण म्याट्रिक्स इन्टु वस्तुको म्याट्रिक्स हुन्छ, यो याद राख्ने, ठिक छ। त स्थानान्तरण म्याट्रिक्स कति छ? यो सबै यसमा पुट गर्ने, ठिक छ। यहाँ वस्तुको म्याट्रिक्स यो सबै, अनि यसलाई सल्भ गर्ने। सल्भ गर्दाखेरि कति आउँछ? 3 4 2 -6 -2 -2 आउँछ, ठिक छ। त यो भयो के A dash 3, -6, B dash 4, -2 र C dash यहाँ हुन्छ, C dash 2, -2 प्रतिबिम्बका निर्देशाङ्कहरू हुन्। यतिसम्म यसलाई सल्भ गर्नुपर्छ, ठिक छ।
त्यस्तै क्वेसन नम्बर 28 मा के सोधेको छ? दिएको तथ्याङ्कको पहिलो चतुर्थांश Q1 16.25 भए चतुर्थांश भिन्नता पत्ता लगाउनुहोस्। यसमा के सोधेको छ? चतुर्थांश भिन्नता भन्छ निकाल्नको लागि, जसमध्ये Q1 दिएको छ। अब हामीहरूलाई Q3 मात्र निकाल्नु छ, ठिक छ। चतुर्थांश भिन्नताको फर्मुला हुन्छ Q3 minus Q1 अनि डिभाइड बाई 2। त Q1 त दिएको छ,
Q3 मात्र हामीहरूलाई निकाल्नु छ, ठिक छ। त यो प्रब्लम छ त्यस अनि यसलाई म तल समाधान गरेको छु, ठिक छ। त्यहाँ के लेख्ने? प्राप्ताङ्क, विद्यार्थी सङ्ख्या, CF, ठिक छ। त प्राप्ताङ्क यो सबै लेख्ने, प्राप्ताङ्कमा विद्यार्थी सङ्ख्या यो अनि CF सबैलाई जोडेर लेख्ने, कति आयो? 44 आयो, ठिक छ। त पहिलो चतुर्थांश Qn equal to 16.25 दिएको छ, ठिक छ। तेस्रो चतुर्थांश 3n/4 औ पद सल्भ गर्ने कति आयो? 33औं औ पद। अब 33औं औ पदमा पर्ने वर्गान्तर कुन हुन्छ? त यो 33 यो सबै मध्ये कुनमा पर्छ? त योमा परिहाल्छ 37 मा, ठिक छ। त 37 मा पर्छ भने यो वर्गान्तर लिनुपर्छ 30 देखि 40, ठिक छ। त्यसमा लेख्ने 33औं पदमा पर्ने वर्गान्तर 30 देखि 40, त यो 30 भइहाल्छ के L, यो 30 भइहाल्छ के L भइहाल्छ। त्यसपछि CF भइहाल्छ यो 26, F भइहाल्छ यो 11 अनि H भइहाल्छ यो कतिको डिफरेन्समा छ? 10 को डिफरेन्समा, त H भयो 10, ठिक छ। म त्यहाँ सबै लेखिदिएको छु। अब Q3 को फर्मुला युज गर्ने के हुन्छ? L plus 3n/4 minus CF by F into H। अब सल्भ गरेर Q3 निकाल्छु त कति आउँछ? 36.36 आयो, ठिक छ। अब त्यसपछि अब हामीहरू के निकाल्छौँ? चतुर्थांशीय भिन्नता, ठिक छ। त चतुर्थांशीय भिन्नताको फर्मुला भइहाल्छ Q3 minus Q1 अनि डिभाइड बाई 2। अब मान पुट गर्ने, Q3 कति आएको छ? 36.36 अनि माइनस यो Q1 कति छ? 16.25 अनि डिभाइड बाई 2 गर्ने। अब योबाट यो सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ कि यो 6बाट 5 गयो भने 1 आउँछ हैन, फेरि 3बाट यो 2 घट्दाखेरि 1 आउँछ, पोइन्ट फेरि आयो 16, 6बाट 6 घट्यो भने 0 हैन, अनि 2 3बाट 1 घट्यो भने 2 आउँछ अनि डिभाइड बाई 2 छँदैछ भन्नु 20.11 मा 2 ले डिभाइड गर्नुपर्छ, पोइन्ट के आउँछ? 10.055 त्यसको एन्सर भइहाल्छ। कति आएको छ? 10.055 त्यसको एन्सर भएको छ, ठिक। त्यस्तै अब हामी क्वेसन नम्बर 29 मा आयो। यसमा के सोधेको छ? दिएको तथ्याङ्कबाट स्तरीय भिन्नता निकाल्नुहोस्। अब यो दिएको तथ्याङ्कबाट हामीहरूलाई के स्तरीय भिन्नता भन्छ निकाल्नको लागि। अब डाटा गिभन दिएको छ, अब यसलाई सोल्भ गरेर स्तरीय भिन्नता निकाल्नु छ, ठिक छ। यही एन्सर छैन यसको, यो त हामीहरू मात्र मध्यक निकालेका छौँ। त्यसपछि हामी अझै सोल्भ गर्छौँ, लास्टमा हामीहरूको एन्सर आउँछ स्तरीय भिन्नताको, ठिक छ। त फर्स्टमा के गर्नुपर्छ? यो डाटाबाट के मध्यक निकाल्ने। फर्स्टमा मध्यक त सबैलाई निकाल्नु आउँछ हैन। त यसमा एउटा प्रब्लम के छ, धेरै विद्यार्थीहरूलाई प्रब्लम होला, 0 देखि 10 छ, त्यसपछि 0 देखि 20 छ, अनि त्यसपछि 0 देखि 30 छ। यो सबैको मान दिएको छ, कति छ यो 5 छ, 15 छ, अनि यहाँ 35 छ, ठिक छ। तर मैले यहाँ 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 लेखेको छु, अनि यहाँ 5 10 20 5 10 लेखेको छु, तर यहाँ 5 15 35 दिएको छ, ठिक छ। 5 15 35 दिएको छ। यो म कसरी लेखेँ यहाँ? यहाँ यसलाई लेख्ने सिम्पल तरिका छ। 0 देखि 10 कति दिएको छ? 5 जना छ, बुझ्ने एउटा कुरा, 5 जना छ, ठिक छ। त 0 देखि 20 कति दिएको छ? यो 15 जना दिएको छ। 0 देखि 5 दिएको छ, सरी 0 देखि 10 दिएको छ 5 जना, 0 देखि 20 दिएको छ के 15 जना। त 0 देखि यहाँ 10 कति होला? 5, किनभने 0 देखि 20 मा त 0 देखि 10 पनि त पर्छ नि, 0 देखि 20 मा 0 देखि 10 त पनि पर्छ। त यति कति हुन्छ? 5 जना दिएको छ। यो टोटल कति छ? टोटल कति दिएको छ? टोटल 15 जना दिएको छ, 15 जना। अनि यति कति भयो? 0 देखि 10 5 जना। त 10 देखि 20 कति जना आयो? 10 देखि 20 कति जना आयो? त योबाट टोटलबाट यो सबट्र्याक्ट गरिदिनु, त 15 बाट 5 घटाउँदाखेरि कति आउँछ? 10 आउँछ, ठिक छ। त्यस्तै गरेर हामी यो सबै निकालेका छौँ, ठिक छ। जस्तैको लागि म अर्कोमा लिइहाल्छु। 0 देखि कति छ? 40 मा कतिजना दिएको छ? 40 जना दिएको छ, ठिक छ। याद राख्ने, 40 जना दिएको छ 0 देखि 40 मा। अनि 0 देखि 30 सम्म कति छ? 0 देखि 30 त यहाँ भइहाल्छ। 0 देखि 30 सम्म कतिजना दिएको छ? यहाँदेखि यहाँसम्म 35। त 30 देखि 40 मा कतिजना हुन्छ? 30 देखि 40 मा कतिजना हुन्छ? त्यसको लागि यो टोटलबाट हामी यो सबट्र्याक्ट गर्नुपर्छ। यो 40 बाट के यो 35 छ, यो 35 सबट्र्याक्ट गरिदिनु, आउँछ एन्सर, ठिक छ। त त हामी त्यस्तै गरेर यहाँ लेखेका छौँ, ठिक छ। अनि यो मध्यमान, त मध्यमान कसरी निकाल्छ सबैलाई थाहा छ। यो दुवैलाई जोड्ने टूले डिभाइड गरिदिने, दुवैलाई जोड्ने टूले डिभाइड, दुवैलाई जोड्ने टूले डिभाइड गर्ने, एन्सर आउँछ मध्यमान यति भयो, ठिक छ। यो सबै आयो मध्यमान। अनि यो एफएम यो दुवैलाई मल्टिप्लाई गरेर यति आयो, ठिक छ। त यो सबैलाई एड गर्दाखेरि 1300 आयो, हैन। त यहाँबाट के निकाल्ने मध्यक, त मध्यको फर्मुला हुन्छ sigma FM by N, solve गर्दाखेरि कति आयो 26। त यो याद राख्ने, मध्यक x complement is equal to 26, यो याद राख्ने। यसपछि हामी अझै सल्भ गर्छौँ। त्यसपछि के गर्ने, यहाँ प्राप्ताङ्क लेख्ने, विद्यार्थी सङ्ख्या, मध्यमान अनि यो लेख्ने। त्यसमा D is equal to M minus X, M भन्नुको अर्थ मध्यमान, x complement भन्नुको अर्थ मध्यक। कति आएको छ 26। त यो m बाट यो 26 घटाउँदै जाने, त घटाउँदाखेरि कति आयो -21, -11, -1, 9 र 99। अब यो सबैको स्क्वायर गरेर लेख्ने, त -21 को स्क्वायर गर्छु त 441 आउँछ, 11 को स्क्वायर गर्छु भने 121 आउँछ, 1 को स्क्वायर गर्छु 1 1, 9 को स्क्वायर गर्छु 81 अनि 19 को स्क्वायर गर्छु भने 361 आउँछ, ठिक छ। त्यसपछि के गर्नुपर्छ हामीहरूलाई, यो डी स्क्वायरले यो एफमा, यो सबै के छ एफ छ, यो सबै एफ छ, यो एफमा मल्टिप्लाई गर्ने, 5ले यसमा मल्टिप्लाई गरेर लेख्ने, 10ले यसमा मल्टिप्लाई गरेर लेख्ने, 20ले यो 1मा मल्टिप्लाई गरेर लेख्ने, 5ले यो 8मा यो 5ले यो 81मा मल्टिप्लाई गरेर लेख्ने, 10ले यसमा मल्टिप्लाई गरेर लेख्ने, ठिक छ। अनि यो सबैलाई एड गर्दाखेरि यति आयो, ठिक छ। अनि यो सबैलाई एड गर्दाखेरि 50 आयो। त्यसपछि के गर्ने, सूत्र अनुसार स्तरीय भिन्नता SD equal to root under sigma FD square divide by N, यो त्यसको फर्मुला छ। त सिग्मा एफडी स्क्वायर कति आयो छ 7450 लेख्ने डिभाइड बाई एन, अनि सल्भ गर्दाखेरि कति आयो त्यसको एन्सर 12.20 त्यसको एन्सर भयो, ठिक छ।